हामी यति बेला रसुवामा त्रिशुली नदी र भोटेकोशी नदीमा आएको बाढीले पुर्याएको क्षतिको रिपोर्टिङको लागि रसुवा प्रस्थान गर्ने क्रममा छौँ। हामी हेलिकप्टरमा नेपाल खबरको टिम रसुवा जाँदैछौँ र त्यहाँ त्यो बाढीले कति क्षति पुर्याएको छ सकेसम्म हामी त्यहाँ पुगेर तपाईँहरूलाई त्यसको प्रत्यक्ष जानकारी नेपाल खबर मार्फत जानकारी दिनेछौँ। अहिले हामी रसुवा जानका लागि हेलिकप्टरमा रसुवातर्फ लागे। भदौ 10 गते बुधबार बिहान करिब 8:30 बजे चीनको तिब्बतबाट रसुवागढी हुँदै बगेको भोटेकोशी नदी एकाएक उर्लियो। नदीले आफ्नो बाटो मात्रै बदलेन, बाटोमा भेटिएका बस्ती, बजार, पुल, भन्सार र जलविद्युत आयोजनाहरूको अस्तित्व मेटाउँदै मेटाउँदै अघि बढ्यो। निमेषभरमै नदी किनारका परियोजना, बस्ती र व्यवसाय लेदोमा लपेटियो। नेपाल चीन रसुवागढी सीमाबाट सुरु भएको बाढीको कहर रसुवा, नुवाकोट, धादिङ हुँदै चितवनको नारायणगढसम्म फैलियो। बाढीले पुर्याएको क्षति अवलोकनको लागि नेपाल खबरको टिम बुधबार दिउँसो हेलिकप्टर मार्फत त्रिशुली र भोटेकोशी नदीको किनारै किनार नेपाल चीनको सिमाना रसुवागढीसम्म पुगेर फर्किएको छ। हेलिकप्टरबाट हेर्दा नदीको किनारमा कुनै बस्ती देखिँदैनन्। जहाँ घरहरू थिए त्यहाँ अहिले गेग्रान छ, जहाँ बजार थियो त्यहाँ लेदो छ, जहाँ मानिसहरू थिए त्यहाँ सुनसान छ। खोला किनारका बस्तीहरू कुनै पनि बाँकी छैनन्। नेपाल चीन सिमानामा रहेको चिनिया भन्सार कार्यालय, मितेरी पुल, नेपालतर्फको भन्सार कार्यालय र भन्सार यार्ड जो सधैँ व्यस्त रहने गरेका थिए ती स्थानमा कुनै संरचनाको नामो निशानो देखिँदैन। सीमा क्षेत्रको बजारमा मानिसहरूको चहल पहल छैन, बाँकी छ त बाढीले बगाएको लेदो र गेग्रान मात्रै। भन्सार नजिकै रहेको टिमुरे बजार बाढीको भेलमा बगेको छ। खोलाको किनारतर्फ रहेको स्याफ्रुबेसीको बस्ती पनि बाँकी छैन। हेलिकप्टरबाट तल हेर्दा त्रिशुली नदीको दायाँ बायाँ निकै माथिसम्म बाढीले आफ्नो बाटो बनाएको देखिन्छ। जमिनमा लेदो लपेटिएको छ, कतै ठुला ढुङ्गा थुप्रिएका छन्, कतै नदीले बगाएका संरचनाका अवशेष मात्रै देखिन्छन्। बुधबार बिहानसम्म ती ठाउँहरूमा मानिसहरूको जीवन चलिरहेको थियो। साँझ पर्दासम्म ती ठाउँहरू पहिचान गर्नै नसक्ने गरी बदलिएका छन्। त्रिशुली नदीमा सञ्चालनमा रहेका र निर्माणाधीन गरी 753 मेगावाट क्षमताका 12 जलविद्युत आयोजना पूर्ण रूपमा बगेका छन्। ती आयोजना कहाँ थिए भनेर अहिले पहिचान समेत गर्न सक्ने अवस्था छैन। आयोजनामा काम गर्दै गरेका कामदारहरूमध्ये केही मात्रै भागेर ज्यान जोगाउन सफल भएका छन्। धेरैजसो अहिले पनि सम्पर्कविहीन अवस्थामा छन्। बाढीले कति मानिसलाई कहाँ पुर्यायो, कति बेपत्ता भए र कति संरचना बगायो, त्यसको एकिन विवरण सङ्कलन हुन अझै धेरै समय लाग्ने देखिन्छ। बाढी पछिको नदीको एरियल भ्यू हेर्दा भयावह क्षतिको अनुमान मात्रै गर्न सकिन्छ। त्रिशुली नदी नजिकै रहेको त्रिशुली जलविद्युत आयोजनाको ड्याममा बाढी पसेर हिलो थुप्रिएको छ। आयोजना नजिकै रहेका त्रिशुली र ढुङ्गे बजार बाढीमा बगेका छन्। बाढीले बगाएको क्षतिको दृश्य यति भयावह छ कि यस्तो लाग्छ त्यहाँ यति ठुलो विनाशपछि रुनेहरू पनि बाँकी छैनन्। बुधबार साँझसम्म प्राप्त विवरणअनुसार टिमुरे भन्सार क्षेत्रबाट मात्रै 300 भन्दा बढी कन्टेनर बाढीले बगाएको छ। यो केवल सामानले भरिएको कन्टेनरको क्षति मात्र होइन, त्यससँगै व्यापार, व्यवसाय र मानिसका वर्षौंका श्रम पनि बगेका छन्। बुधबार साँझसम्म प्राप्त विवरणअनुसार मृत्यु हुनेको सङ्ख्या 22 पुगेको छ। 65 जना घाइतेहरूको उद्धार गरिएको छ। सयौं मानिसहरू अहिले पनि उद्धार र राहतको पर्खाइमा छन्। टिमुरे र स्याफ्रुबेसीमा नेपाली सेनाले हेलिप्याड त बनाएको छ। उद्धारका लागि हेलिकप्टर अवतरण गर्न सकिने सीमित ठाउँ त बनेका छन्, तर अधिकांश क्षेत्रमा हेलिकप्टर ल्यान्ड समेत गर्न सक्ने अवस्था छैन। तल नदी उर्लिएको छ, वरिपरि लेदो र गेग्रान छ, कतै सडक छैन, कतै पुल छैन, कतै बस्ती छैनन्। यस्तो अवस्थामा बेपत्ता आफन्त खोज्नु आफैमा अर्को ठुलो सङ्घर्ष बनेको छ। हुन त सरकारले प्रभावितहरूको उद्धार र राहतमा सबै प्रयास लगाएको जनाएको छ र त्यो पनि पर्याप्त देखिएको छैन। हेलिकप्टरबाट देखेको दृश्यले एउटा कुरा प्रश्न पार्छ, यो केवल बाढी मात्र होइन, नदी किनारमा रहेको जीवनशैलीमाथि एकैपटक आएको ठुलो विपत्ति हो।